एकातिर रावण, अर्कोतिर राम, यो दुई ध्रुव, दुवै पराक्रमी, दुवै शक्तिशाली। हेर्नुहोस् है, दुवै पराक्रमी, दुवै शक्तिशाली। अझ शक्तिको मामलामा रामभन्दा रावण अगाडि हो, होइन? यदि विभीषणले भेद नखोलेको भए, यदि विभीषणले रावणलाई धोका नदिएको भए रावण मारिँदैन थियो। रामले त रामबाण हानेर टाउको मात्रै काट्दै थिए, तर टाउको काटेर नमर्ने, उनको त अमृत घडा छ नाइतोमा, नाभिमा। त्यो कुरा रामलाई थाहा थिएन। त्यसको सुईको कसले दिए? विभीषणले। त्यसकारण रावण मारियो। दुवै पराक्रमी। फरक के छ त? किनकि भर्खरै एकजना मित्रले सोध्नु भएको थियो एनएलपी को बारेमा, न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङको बारेमा। यो न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ पनि माइन्ड टेक्नोलोजी नै हो। त्यसको उद्देश्य भनेकै कसरी सफलता हासिल गर्न सकिन्छ आफ्नो क्षेत्रमा, आफ्नो व्यवसायमा, या आफूले चाहेको कुरा कसरी प्राप्त गर्न सकिन्छ भन्ने जुन हामीले माइन्ड टेक्नोलोजी भनेर सिकाएर आइरहेका छौँ, त्यही विधाको अर्को रूप हो माइन्ड एनएलपी। त्यस्तै सिल्भा मेथड भन्ने पनि अर्को टेक्नोलोजी छ। यस्ता थुप्रै माइन्ड टेक्नोलोजीको सेरोफेरोमा थुप्रै सफलताका विज्ञानहरू छन्। अब यहाँनिर मैले यो सफलताको विज्ञानलाई रामायणसँग जोडेर म्याचिङ गर्न खोजिरहेछु, कम्पेयर गर्न खोजिरहेछु। रावणले यति तपस्या गरे, यति तपस्या गरे, त्यही तपबाट खुसी भएर शिवजीले उनलाई वरदान दिए। उनी त शिवभक्त। तर यो वरदानको आधारमा उनी शक्तिशाली बने। सुनको लङ्का उनको कब्जामा कुबेरबाट खोसेको पुष्पक विमान, सारा कुरा थियो उनीसँग। भनेको मतलब उनी सफलताको शिखरमा थिए। सबै मान्छे सफल हुन चाहन्छौँ हामीहरू, राइट? तर सफलताको एउटा समस्या, सफल त भएँ म, शक्तिशाली पनि भएँ म, तर मेरो समस्या के त भन्नाले अहङ्कार। यो कुरालाई नोट गर्नुहोस्। मान्छे जति जति सफल हुँदै जान्छ कुनै पनि क्षेत्रमा, व्यापारमा, राजनीतिमा, धर्ममा, समाजमा, असफल भयो भने इन्फेरियरिटी कम्प्लेक्सले तपाईँलाई गाँच्छ, खान्छ, जसलाई हीनताभास, लघुताभास भनिन्छ। म केही होइन, म खत्तम, म खत्तम भन्ने यो एक किसिमबाट मानसिक समस्या हो। हेर्नुहोस् है, म केही होइन, म खत्तम, मैले गर्न सक्दैन, I can't, I can't, I can't, यो एउटा मानसिक समस्या नै हो। किनकि यसले पुरा जीवनलाई कमजोर बनाइदिएको हुन्छ। आफू त खिन्न हुँदै जाने भयो, धेरै चर्को भयो भने डिप्रेसनमा पुग्ने भयो, र आफू खिन्न हुनु, आफू डिप्रेसनमा फस्नु भनेको फेरि आफू मात्रै फस्ने होइन, सारा परिवारलाई त्यसले तान्छ, डुबाइदिन्छ। गजबको कुरा छ। त्यसकारण हीनता बोधबाट त बाहिर आउनै पर्छ मान्छे, लघुताभासबाट आउनै पर्छ। तर यसको अर्को बिन्दु छ, त्यो भनेको फेरि उच्चताभास भनिन्छ, सुपिरियरिटी कम्प्लेक्स। रावण यसको नमुना हो। म सफल छु, म शक्तिशाली छु, मलाई कसैले केही गर्न सक्दैन। यो सबैमा भाव हुन्छ त्यो सफल मान्छेहरूमा, म जति कोही पनि छैन भन्ने। शूर्पणखाको नाक काटियो कहानीमा, त्यसको बदला लिनको लागि सीताको अपहरण भयो र सीताको अपहरणको कारणले गर्दा रावण मारियो। कहानी एउटा सफल मान्छेको, सफलतम मान्छेको कहानी हो। त्यो सफलताले उनलाई के दियो त भन्नाले अहंकार दियो। त्यो अहंकारको कारणले गर्दा सीताको हरण गर्न पुगे। यदि आध्यात्मिक चेतना पलाउँदो हो, कुन चेतना? आध्यात्मिक चेतना पलाउँदो हो त शूर्पणखाको नाक काटेकोमा बदला लिन जाँदैन थियो, किनकि त्यहाँ बदला लिनुको च्याप्टरै हुँदैन अध्यात्ममा। याद राख्नुहोस् यो कुरा, बदला लेना नहीं किसी से, बदल के हमको दिखाना। बदला लिने नै होइन। तर हाम्रो सबै टाउकोमा के सिकाएको हुन्छ, मेरो अपमान भयो, अब बदला लिनुपर्छ। त्यो बदला लिनु खोज्यो भने मान्छे आफै समाप्त हुन्छ। जसलाई बदला लिने इच्छा हुन्छ नि, तिनीहरू आफै समाप्त हुन्छ। अब यसको उल्टो पाटोमा जाउँ। रावणले बदला लिन खोज्न जाँदा बदला त लिएको हो, तर परिणाम के भयो? आफै सिद्धि होइन। हामी पनि त्यस्तै हौँ। बाउलाई बदला लिन खोज्छौँ, आमालाई बदला लिन खोज्छौँ, दाइलाई, भाइलाई, छरछिमेकलाई। त्यो बदला लिने क्रममा तपाईँ शान्त हुन्छ कि टेन्सन बढ्छ? सबैलाई थाहा छ। अरूलाई सिद्ध्याउन खोज्दा आफै सिद्धिरहेको हुन्छ, त्यो थाहा नै हुँदैन। धेरै हुँ गऱ्यो भने चाहिँ गङ्गालाल हस्पिटलमा जानुपर्ने हुन्छ, हार्ट फेल भएर। उसलाई हुँ गर्दा आफ्नो ब्लड प्रेसर बढिरहेको हुन्छ। याद राख्नुहोस्, सबै रोगको कारणमा भूमिकामा ब्लडमा एसिड बढ्नु, त्यो कुरा बार बार भन्दै आएँ। जब तपाईँमा बदला लिने भावना आउँछ नि, यो नेगेटिभ इमोसन आउँछ, त्यो बेला तपाईँको ब्लडको केमिस्ट्री बिग्रिसकेको हुन्छ। त मन त अशान्त भयो नै, तर त्योभन्दा शरीर रोगको भूमिका बन्यो। यसलाई भन्ने अनध्यात्मिक कुरा। त्यसैले यो सफलताका कुराहरू, सफलता शास्त्रका कुराहरू जति पनि छन्, त्यसले तपाईँलाई इन्फेरियरिटी कम्प्लेक्ससँग तुलना गर्ने हो भने राम्रै कुरा हो, राइट? तर यो पनि अहंकारको अर्को पाटो भएको कारणले गर्दा मान्छे त्यहाँबाट उम्कनुपर्छ। उता रामतिर जाउँ। अब राम र रावणको मैले तुलना गर्दैछु। रामतिर जाँदा गजबको कुरा सुन्नुहोस् है। रामले अन्ततः रावणलाई ढाले, लक्ष्मणलाई भने, मर्दै थिए रावण, भाइ भाइ लो लो छिटै गएर रावणसँग ज्ञान माग्नु। Can you imagine it? Can you imagine it? यही फरक छ रावण र राममा, यही फरक छ आध्यात्मिक मान्छे र सफल मान्छेमा। यानि भौतिक रूपमा सफल, धनबाट, पदबाट, प्रतिष्ठाबाट, विभिन्न किसिमबाट सफलता, त्यो एउटा पाटो हो। त्यो नहुनुभन्दा राम्रो कुरा हो, त्यसमा शङ्का छैन। तर त्यसलाई जीवनको अन्तिम उद्देश्य ठान्नु हुँदैन, किनकि त्यो ठान्यो भने जिन्दगीभर दुखी नै दुखी भएर बाँच्नुपर्ने हुन्छ। धनको साथसाथ पीडा बढ्दै जान्छ। त्यसैले एउटा क्लियर कट, अब रामलाई हेर्नुहोस्, राम यहाँ मान्छेभन्दा प्रवृत्तिको रूपमा लिनुहोस्, एउटा आध्यात्मिक प्रवृत्ति। उनी आफै नारायणको अवतार, उनीसँग ज्ञानको अभाव त के थियो होला? थियो होला? थिएन। तर उनले दिएको ज्ञान भाइले बुझ्दैन, यो कुरा उनलाई थाहा थियो। जसरी बाउआमाले दिएको ज्ञान छोराछोरीले बुझ्दैन हो। That's it, that's it. किनकि बाउआमाको कमजोरी छोराछोरीलाई थाहा भइरहेको हुन्छ। त्यसकारण मकहाँ धेरै केटाकेटीहरू पठाइदिन्छन् आमा बाबुले, तपाईँको कुरा हामीले उनलाई भन्दा बुझ्दै बुझ्दैन, त्यसकारण तपाईँ कहाँ नै डाइरेक्ट पठाइदिने भन्छ। किन बुझ्दैन त भन्नाले तपाईँको चरित्र पनि बुझिरहेको हुन्छ। एउटा यस्तै जोक पनि याद आयो, यो पनि रामायणभित्रकै जोक हो। यो जोक हो है, यो रामायणको भाग होइन कि जोक हो। एकजना मान्छेको श्रीमती हराछन्, श्रीमती हराछन्। त्यसपछि चाहिँ ऊ राम मन्दिरमा पुगेछ। राम मन्दिरमा रामको खुट्टा समातेर, प्रभु हजुरको जस्तै मेरो श्रीमती पनि हरायो, हजुरको जस्तै मेरो श्रीमतीको पनि अपहरण भयो, हजुर कृपा गरेर मेरो श्रीमती फर्काउनु पर्यो प्रभु भन्छ। त्यत्तिकैमा त्यहाँ सँगै चाहिँ हनुमानको पनि मूर्ति थियो। हनुमानले एक लात हानेछ, गधा गधा, तेरो श्रीमती हराएको भए रामलाई भन्ने कि रामलाई प्रार्थना गर्ने कि मलाई गर्ने? त्यो राम जसको श्रीमती हराउँदा मैले खोजिदिनु पर्यो, अझ उसलाई। ओके, यो चाहिँ जोक भयो। अब रामायणमै जाउँ। बाबु जाऊ लक्ष्मण बाबु, रावणसँग उपदेश माग्नु। लक्ष्मणले गर्दै थिए, कहाँ यो शत्रुसँग पनि? No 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 no. ज्ञान भनेको जहाँबाट आउन्, शत्रुबाट आउन् या मित्रबाट आउन्, तलबाट आउन्, माथिबाट आउन्, त्योसँग मतलबै छैन। यो त हाम्रो शास्त्रमा वेदमा एउटा वचन छ, आनो भद्रा क्रतवो यन्तु विश्वत, आनो भद्रा क्रतवो यन्तु विश्वत। वेदको ऋचा हो यो, जसको अर्थ हुन्छ इङ्ग्लिसमा let noble thoughts come from every direction. कि महान विचार, महान ज्ञान जहाँबाट पनि आओस् तिमी खुल्ला हुन् है, जहाँबाट पनि आओस्। म शत्रुको कुरा सुन्दिनँ भन्न मिल्दैन, म यो मान्छेको कुरा लिँदिनँ भन्न मिल्दैन। यदि त्यो ज्ञान हो, यसले मलाई कल्याण गर्छ भने त्यो जहाँबाट पनि आओस्। त्यही हो आनो भद्रा क्रतवो यन्तु विश्वत। विश्वको चारैतिरबाट ज्ञान म माथि वर्षुन्, म त्यसको लागि ओपन छु। यो ओपन माइन्डेड नै स्पिरिचुअल माइन्ड हो। मेरो कुनै आग्रह छैन, मेरो कुनै पूर्वाग्रह छैन, म ज्ञानको लागि सधैँ खुला छु। रामायणमा एउटा रावण जो बदलाको आगोमा सल्के र आफै सिद्धि, अर्को राम जो शत्रु, परम शत्रु, जसले त आफ्नो श्रीमतीको अपहरण गरेका, यस्तो शत्रुसँग पनि ज्ञान लिनु, आफ्नो श्रीमतीको अपहरण गरेको मान्छेसँग ज्ञान लिनु भनेर हामीले भन्न सक्छौँ? हामी भए त त्यो साला त्यसलाई काटिदिन्छु म। होइन दाइ, तपाईँको श्रीमतीलाई लग्ने मान्छे त साह्रै विद्वान नि, पिएचडी होल्डर नि भनेर। होल्डर भयो होल्डरै, उसको ज्ञान उही राख, हामीलाई के मतलब, यही भन्छु कि भन्दैन?
हाम्रो डायलग त्यही हुन्छ। हामी यति अहङ्कारी, अहिले सफल हुन पनि पाएको छैन, अहङ्कार सुरु भइसक्यो। सफलता चढ्दै गएपछि अहङ्कार पनि बढ्दै जान्छ। त्यसकारण यो माइन्ड टेक्नोलोजीको कुरा, यो सफलता शास्त्रका कुराहरू, यो कुरा त हामी पनि सिकाउँछौँ, तर के भनेर बुझ्नु पर्यो, इन्टरमिडिएट कुरा मात्रै हो यो। यो जीवनको अन्तिम कुरा होइन। तपाईँ तल्लो लेभलबाट मास्लो लेभलसम्म आउनुलाई त माइन्ड टेक्नोलोजी, एनएलपी जस्ता कुराहरू थुप्रै छन्, त्यसको सहयोग लिन सकिन्छ। तर त्यसले तपाईँलाई खुसी बनाउँदैन, सन्तुष्ट बनाउँदैन, अहङ्कार मात्रै बढाउँछ। सम्पत्ति दिन्छ, पद दिन्छ, प्रतिष्ठा दिन्छ, सबै दिन्छ, त्यसमा शङ्का भएन, किनकि त्यसमा युज गर्ने सबकन्सियस माइन्ड हो र त्यसको आधारमा अगाडि बढ्ने हो। तर त्यसले सबै कुरा दिएर पनि, भौतिक कुरा सबै दिएर पनि के दिँदैन त भन्नाले तपाईँलाई तपाईँ दिँदैन, अर्थात् कन्सियसनेस, चेतनासम्म यात्रा गराउँदैन, अर्थात् आध्यात्मिक बनाउँदैन। त्यसकारण त्यसको समस्या त्यो हो। रावण त्यसको सिम्बल हो, रावण त्यसको सिम्बल हो सफलताको, र राम स्पिरिचुअलिटीको सिम्बल हो। र अन्तिम कुरा यसमा के छ भने, उपदेश त लिन गए, अनि त्यो उपदेशमा उनले के भने, it's very important, शुभस्य शीघ्रम। के रे? यो जीवनमा शुभ कुरा जुन आउँछ नि, कहिलेकाहीँ हामी शुभ कुरासँग सामना, शुभ कुरा हामी आम्ने सामने हुन्छ, राम्रो कुरा हामीले प्राप्त गर्छौँ, तर त्यो राम्रो कुरालाई हामी व्यवहारमा विलम्ब गरेर मात्रै ल्याउन खोज्छौँ। त्यसपछि मान्छे पतन हुँदै जान्छ। सफल मान्छे र असफल मान्छेको कुरा, जस्तै यो माइन्ड टेक्नोलोजीभित्र एनएलपी जस्ता विधिकै कुरा गर्दाखेरि पनि समाजमा प्रतिष्ठित मान्छे, समाजमा सफल मान्छे र असफल मान्छेको फरक के त भने, शिक्षा उसले त्यही समाजबाट लिने हो, त्यही स्कुल, त्यही कलेजबाट। तर सफल मान्छे किन अगाडि बढ्छ त भन्नाले, सफल मान्छेले जो कुरा प्राप्त गर्छ, जो ज्ञान प्राप्त गर्छ, गर्नासाथ उसले कर्ममा जम्प गरिहाल्छ। अनि असफल मान्छेको एउटा गजबको विशेषता, पखौँ भोलि गरौँला, पर्सि, अहिले बिदा छैन अथवा अहिले बिदा छ, उसले त्यसलाई टालटुल गर्छ। त्यो टालटुल गर्दाखेरि तपाईँले खोजेको कुरा अरूले उडाइसकेको हुन्छ। एकछिन विचार गर्नुहोस् त, हाम्रो जीवनमा कति प्रस्तावहरू आएका होलान्, कति अवसरहरू आएका होलान् है, बिहेको मामलामा, विदेश जाने मामलामा, व्यवसायको मामलामा ठुल्ठुलो अफर आउँछ, आउँछ आउँदैन? आउँछ। अनि त्यो अफर आउँदाखेरि एकछिन है भनेर दुई चार दिन सोचेको मेरो बन्ने श्रीमती अरू कोही बनिसक्यो। अनि जिन्दगी के सफर में गुजर जाते हैं जो मकान, वो फिर नहीं आते। बिहेको मामलामा त्यस्तो हुन्छ, व्यापारको मामलामा त्यस्तो हुन्छ, विदेशको मामलामा त्यस्तो हुन्छ। अलिकति मैले पख भनेर के सोच्न लागेको थिएँ, अरूले टप्काइहाल्यो। त्यसकारण जर्ज बर्नार्ड शाहले के भन्नुभएको थियो भन्नाले, कुनै पनि काम तुरन्तै गरिहाल, एकछिन लामो सोचिसकेपछि अब स्पेस दिनु हुँदैन। यहाँ बुझ्नुहोस् है, कुनै पनि काम तुरन्तै गरिहाल, तर लामो सोचिसकेपछि। यसलाई प्रष्ट रूपमा बुझौँ। जस्तो मलाई प्रस्ताव आयो, बिहेको प्रस्ताव, विदेशको प्रस्ताव या एजुकेसनको प्रस्ताव या कुनै पनि प्रस्ताव आउन साथ सोच्ने तत्काल मैले गर्ने कि नगर्ने भन्ने सोच्ने, सोचेर टुङ्गोमा गएपछि जम्प गरिहाल्नुपर्छ एक्सनमा। तर हामी के गर्छौँ, सोध्छौँ अनि त्यसपछि खाली ग्याप राख्छौँ, पक्न अर्को हप्ता, पक्न अर्को महिना, अर्को वर्ष भन्दाखेरि त छोरा बोकेर आउनु बेर छैन उसले। यस्तो हुन्छ हुँदैन? यो त मैले छोराको कुरा गरेँ। अब व्यवसाय पनि त्यही हो, विदेश जाने या कुनै नयाँ काम गर्ने अफर आउँछ तपाईँलाई, पख्न भन्न साथ सिद्धिन्छ। त्यसकारण जीवनमा सबभन्दा ठुलो कुरा भनेको कहिलेकाहीँ परमात्माले तपाईँलाई कृपा गरिरहेको हुन्छ या प्रकृतिले, त्यसलाई अवसर भनिन्छ, त्यसलाई साइट भनिन्छ। साइट, इङ्ग्लिसमा साइट होइन, नेपालीमा साइट। इङ्ग्लिसमा साइट भनेको ठाउँको नाउँ भयो होइन। यो मुहुर्त, मुहुर्त, त्यो मुहुर्त कहिलेकाहीँ मात्रै आउँछ, त्यो याद राख्नुहोस्, त्यो कहिलेकाहीँ मात्र, त्यो मुहुर्तमा तपाईँले सोच्यो भने मुहुर्त गइहाल्छ, त्यही बेला गर्ने हो। कहिलेकाहीँ ठुला ठुला अफरहरू आउने गर्छन् जीवनमा, त्यो बेला हामी के गर्छौँ, लामो सोच दिन्छौँ, अनि सोचेपछि फेरि एक दुई दिन कुर्छौँ, कुरेपछि अरूले टप्काइहाल्छ, राइट? रावणको सन्दर्भमा रावणले यो उपदेश दिनुको पछाडि पनि, किनकि यो त सारको रूपमा दिएको उपदेश हो, अनि कथा के छ त भने उनले स्वर्ग जाने बाटो बनाउँदै थिए। अरे कहाँ जाने बाटो? स्वर्ग जाने। कथा अनुसार स्वर्ग जाने बाटो बनाउँदै थिए, अनि बनाउँदा बनाउँदै चाहिँ आधी बाटो बनाइसके। त्यसपछि रावणले ठिकै छ, पछि गरौँला, यसलाई पूर्ति गर्न अगाडि पछि गरौँला भनेर, पछि गर्छु भनेर रोकिएको कारणले गर्दा उनी मारिए। अब त्यो बाटो, स्वर्गको बाटो पुरा गर्ने त कोही थिएन त्यहाँ धरतीमा रावण बाहेक। त्यसकारण यसको आधारमा पनि उनले के भने, शुभस्य शीघ्रम गरिहाल्यो। यो लक्ष्मणलाई दिएको उपदेश हो। अनि लक्ष्मण रामलाई त्यो उपदेश चाहिँदैन, किनकि राम नारायणै हो। अनि रामले लक्ष्मणलाई दिन सक्थ्यो, तर दिँदैन, किनकि रामको बारेमा रामका कमजोरीहरू सबै थाहा पाइरहेको छ लक्ष्मणले। किनकि राम भन्ने त बडा गजबको प्राणी, लक्ष्मण भन्दा चाहिँ त्यहीँ मूर्ख मूर्ख टाइपको कुरा गर्छन्। उदाहरणको लागि अब सुनको मृगको पछाडि पछाडि भागेका थिए नि राम, राइट? अब सुनको नि मृगै हुँदैन भन्ने यति थाहा हुनु पर्दैन। यस्ता कमजोरी क्या, यो त लक्ष्मणलाई थाहा छ, मेरो दाइले भाउजूलाई कसरी गुमाएको भन्ने त थाहा छ नि। त्यसकारण रामको कुरा सुन्नेवाला छैन। Can you imagine it? त्यसकारण जाऊ बाबु, उपदेश लिएर आऊ। के त्यसैले यहाँनिर मैले कुरा टुङ्गो लगाउनु पर्दा एकातिर असफल मान्छे छ, इन्फेरियोरिटी कम्प्लेक्सको शिकार, अर्कोतिर रावण जस्तो सफल मान्छे छ जो सुपेरियोरिटी कम्प्लेक्सको शिकार भएर मर्नु पर्यो। र त्योभन्दा माथि हुन्छ स्पिरिचुअल कन्सियसनेस, जहाँ अहङ्कारको लेस पनि हुँदैन। हुन्छ? रावण मारियो अहङ्कारको कारणले, रावण मारियो अहङ्कारको कारणले। अनि रामले आफ्नो श्रीमतीलाई अपहरण गर्ने त्यो मान्छेलाई समेत त्यसबाट समेत उपदेश माग्न पठाउनु त्यो अहङ्कार शून्यताको सिम्बल हो। त्यसकारण जीवनको पाटो management of life, empowerment of life र इन्लाइटनमेन्ट अफ लाइफ, तीनवटा फेजमा। म्यानेजमेन्ट अफ लाइफ, यो सारा संसारका अधिकांश मान्छे खालि चाहिँ हातमुख जोड्नुमा जिन्दगी समाप्त पारिदिन्छ, यसलाई म्यानेजमेन्ट अफ लाइफ भनिन्छ। अनि 5% मान्छे इम्पावरमेन्ट अफ लाइफमा जान्छ, जसले यस्ता टेक्निकहरू, एनएलपी जस्ता टेक्निकहरू, माइन्ड टेक्नोलोजी जस्ता टेक्निकहरू आदि इत्यादि सिकेर उत्प्रेरित भएर सफल बन्छन्। त्यो चाहिँ इम्पावर, उसले आफूलाई इम्पावर गर्छ। तर इम्पावरमेन्ट अफ लाइफ चाहिँ लाइफको अन्तिम उद्देश्य होइन, अन्तिम उद्देश्य हो enlightenment of life. Thank you.